यहाँहरूलाई फेरि पनि नमस्कार। अहिले हामी यो बेलुकीको समय है, साँझको समय यहाँ सिक्किमको राज्यपालको राजभवनको यो गेटको अगाडि हामी उभिएर हजुरहरू समक्ष जोडिरहेका छौँ। र विषय किन हामी आज यहाँनिर विशेष हामी आएका छौँ भन्दाखेरि सिक्किममा जसरी दिनौँ यो राजनीतिक आतंकवादको कारणले गर्दा, पोलिटिकल टेररिजमको कारणले गर्दा आज सिक्किमको धेरैजना युवाहरूले आफ्नो टाउको तपाईँको फुट्दैछ है। सिक्किमको धेरैजना युवाहरूले बेकारमा सत्ता पक्षको सपोर्टरहरूकोबाट धुलाई खाँदैछ। अनि यो जुन हिंसात्मक राजनीति सिक्किममा बढ्दैछ त्यो राजनीतिलाई अन्त हुनुपर्छ भनेर हामीले बारम्बार सिक्किमको राज्यपालसँग हामीले अपोइन्टमेन्ट माग्यौँ। हामीले 4-5 महिना अघिदेखि चाहिँ यहाँनिर अपोइन्टमेन्ट मागेका थियौँ, तर अपोइन्टमेन्ट हामीले पाएनौँ र आज बिहान मात्रै हाम्रो पार्टीको ड्राइभर वेलफेयर काउन्सिलको अध्यक्षमाथि प्राणघातक हमला गरेर उहाँलाई एकदमै उहाँको प्राणै लिने हिसाबमा एसकेएम पार्टीको समर्थक, एसकेएम पार्टीले लगाएको गुण्डाहरूले आज त्यसरी उहाँमाथि आक्रमण गर्दाखेरि आज सारा सिक्किम नै है, सारा सिक्किम नै एकदमै स्तब्ध बनेको छ। र हामी आज यहाँ गभर्नरकोमा आएको छौँ। किन भन्दाखेरि राज्यको गभर्नर चाहिँ अलिनल हुन्छ हैन, राज्यमा मुख्यमन्त्री सरकारले काम गरेन भन्छ गभर्नरकोमा जनताले अथवा कुनै पनि विपक्ष पार्टीले आफ्नो गुनासो बिसाउने ठाउँ चाहिँ गभर्नरकोमा हुन्छ। तर गभर्नरले हामीलाई अपोइन्टमेन्ट दिएको छैन अहिलेसम्म। गभर्नरको अफिसर्सहरू जो जो जुन जुन निकायमा अपोइन्टमेन्टको लागि हामीले माग राख्यौँ, माग राख्नुपर्ने थियो, त्यहाँ माग राख्दाखेरि पनि आज एउटा जिम्मेवारी है, एउटा रेस्पोन्सिबल विपक्षको भूमिका जुन हामीले निभाउँदैछौँ, एउटा अपोजिसन पार्टीलाई आज यसरी राज्यपालकोमा गभर्नरकोमा अपोइन्टमेन्ट नपाउनु भनेको यो प्रजातन्त्रको हत्या हो, प्रजातन्त्रको हनन हो। अनि आज जसरी सिक्किममा विपक्षमा बोल्नेहरू, सरकारको विरुद्ध आवाज उठाउनेहरूको माथि जुन हिसाबमा प्राणघातक हमलाहरू बढ्दैछ त्यसको विरुद्धमा आज हामी यहाँ उभिएका छौँ। र जबसम्म गभर्नरको अफिसबाट हामीलाई अपोइन्टमेन्ट पाउँदैन, हाम्रो कुराको सुनवाई हुँदैन, हामी यहाँबाट हट्ने छैनौँ। पानी परोस्, हिउँ आओस्, जेसुकै होस्, हामी यहाँबाट हट्ने छैनौँ। र हामीमाथि जुनसुकै कारवाही किन नहोस्, पुलिस आएर लाठीचार्ज गर्छ भने पनि गरोस्, यहाँ आइटिबिपीको जो पनि छ यहाँ सुरक्षाकर्मीहरू गोली ठोक्छ भने पनि ठोकोस्, तर हामी चाहिँ सिक्किमको प्रजातन्त्रको हत्या हुनु दिँदैनौँ। एक दिँदैनौँ, दुई दिँदैनौँ, तीन दिँदैनौँ। र बार बार हाम्रो सिक्किमको छोराछोरीले, सिक्किमको निम्ति बोल्ने युवाहरूले यसरी धुलाई खानु भनेको यो प्रजातन्त्रको हत्या हो। 50 वर्षको सिक्किममा प्रजातन्त्र आएको 50 वर्षको उपलब्धि भनेको चाहिँ यो हो। आज सरकार क्रिकेट खेल्नुमा व्यस्त, सरकार नाचगान गर्नुमा व्यस्त छ, तर आज विपक्षमा बोल्नेहरू, सरकारको विरुद्ध बोल्नेहरू, जनताको आवाज बनिएर निमुखा जनताहरूको आवाज बनिनेहरूलाई आज धुलाई लगाइँदैछ, उहाँहरूको प्राणमाथि हमला हुँदैछ। अनि यसमा पनि गभर्नरले हाम्रो प्रोटेक्सन गर्नु सकेन भने हामीलाई गभर्नर चाहिँदैन। किन भन्दा गभर्नर पनि संविधानले दिएको संविधानभित्र नै उहाँले काम गर्नुपर्ने हुन्छ र हामी भारतको संविधानको रक्षाको निम्ति आज विपक्षको भूमिका निभाउँदैछौँ। सिक्किममा जुन हिसाबमा प्रजातन्त्रको मूल्य मान्यतामाथि हनन हुँदैछ, भारतको संविधानलाई कुल्चेर यहाँ एसकेएम पार्टीले जुन यहाँनिर उहाँहरूले नाच्दैछ त्यसको विरुद्धमा हामी आएका छौँ। र जबसम्म गभर्नरले हामीलाई अपोइन्टमेन्ट दिँदैन हामी यहाँबाट कोही हट्नेवाला छैनौँ। जेसुकै होस्, हामी एक हट्दैनौँ, दुई हट्दैनौँ। हाम्रो पार्टीको युवा नेता आशिष राईमाथि जुन हमला भयो, आनन्द राईमाथि जुन हमला भयो, त्यसको जबसम्म लेखाजोखा हुँदैन, हिसाब किताब हुँदैन, जबसम्म प्रजातन्त्र पूर्ण रूपमा सिक्किममा मजबुत हुँदैन, हामी आफ्नो आवाज उठाइ नै बस्नेछौँ। हामी गभर्नर त छोडिदिनुहोस्, प्रधानमन्त्री, राष्ट्रपति जुनै निकायसम्म जानुको निम्ति पनि हामी तयार छौँ भन्दै हामी सारा सिक्किमे जनतालाई यो आह्वान गर्न चाहन्छौँ, यो तपाईँहरूलाई भन्न चाहन्छौँ, बताउन चाहन्छौँ कि सिक्किममा 50 वर्ष पुगेको प्रजातन्त्र, हामीले जुन प्रजातन्त्र सिक्किममा भित्रायौँ, 50 वर्ष पुग्दाखेरि पनि आज विपक्षमा बोल्नेहरू, सरकारको विचारसँग सहमति नजनाउनेहरूलाई ढुङ्गा मुढाको साथमा हाई हतियारले प्रहार हुन्छ भनेदेखि हामी कुनै पनि हदसम्म गएर प्रजातन्त्रको रक्षा गर्न हामी तयार छौँ। हामी सिक्किमको साँचो प्रजातन्त्रको हामी सिपाहीहरू भएर आज यहाँ आएका छौँ। हामी राजभवनको गेटमा आधा घण्टाभन्दा बेसी हामी यहाँ उभिसकेका छौँ र राजभवनको जो जो पनि अफिसर्सहरू, जो जो जुन जुन निकायले पनि यो भिडियो हेर्दैछ, हामी यहाँबाट हट्नेवाला छैनौँ भनेर हामी तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ।
र आज हाम्रो पार्टीको नेता आशिष राई खुनले नुहाएको छ, आज मार्तलले हिर्काएको छ, छुरीले हिर्काएको छ।
र खुन, उसको शरीरभरि खुन लतपत भएर आज हस्पिटलमा लडिरहेको छ, उपचाराधीन छ। र आज सिक्किमको प्रजातन्त्र पनि यदि यो संस्थाले, गभर्नर जस्तो संस्थाले सुरक्षा दिन सक्दैन, संविधानले सुनिश्चित गरेको हक अधिकार जनतालाई दिन सक्दैन, जनताको सुरक्षाको ग्यारेन्टी दिन सक्दैन भने यो संविधान हाम्रो लागि केही पनि कामको हुँदैन भनेर यसैले साबित गर्छ। त्यसै कारणले महामहिम गभर्नर साहबले आज हामीलाई जसरी भए पनि एपोइन्टमेन्ट दिनुपर्छ। र यो सिटिजन एक्सन पार्टीको मात्र होइन, तर सिक्किमे तमाम खटिखाने जनता, आज हाम्रो एउटा खटिखाने नेता जो आफ्नो पसिनाको कमाई खाँदै गर्ने मान्छेले कुटाइ खाएको छ र त्यस्ता हजारौं मान्छेले कुटाइ खानुपर्ने दिन आउन सक्छ। यदि यस्तै प्रकारको तानाशाह, यस्तै प्रकारको अप्रजातान्त्रिक पद्धति सिक्किममा रहिरह्यो भने यो संस्थाले त्यसको केही न केही निदो गर्नुपर्छ र भारतको संविधानले दिएको यहाँको जनताले पाउने हक अधिकार र संविधानले सुरक्षा गरेको, संविधानले सुनिश्चित गरेको सुरक्षाको हक अधिकार यहाँका जनताले प्रत्याभूति पाउनुपर्छ। र यसको लडाईँका निमित्त आज हाम्रो साथीले रगत बगाएको छ र हामी यो पानीमा भिजेर रात कति बजीसम्म बस्नुपर्छ, कति दिन बस्नुपर्छ। प्रजातन्त्रको सिक्किमले 50 वर्ष मनाउँदै गर्दाखेरि पनि यो अवस्थालाई हामी रुँगेर बस्छौँ। यो संविधानले सिनो नभइदियोस्, यो संविधान मरेको छ कि जिउँदो छ भनेर यहाँ महामहिम गभर्नर साहबले आज भन्नुपर्छ हामीलाई। यो संविधान जिउँदो छ, भारतको संविधानले सबै नागरिकलाई बराबर हक अधिकार सुरक्षा प्रदान गर्छ भने चाहिँ तपाईँ जिउँदो भएर आज हामीलाई एपोइन्टमेन्ट दिनुपर्छ र हामी हेर्छौँ तपाईँले कति बेरसम्म हामीलाई यहाँ पानीमा भिजाउनु हुँदो रहेछ। र हामीले महिना अगाडिदेखि गभर्नरको एपोइन्टमेन्टका लागि हामीले यहाँको एडिसीलाई कुरा गरिरहेका थियौँ, यहाँको अफिसर्सहरूलाई कुरा गरिरहेका थियौँ, तर हामीले एपोइन्टमेन्ट पाएनौँ। तर सिटिजन एक्सन पार्टी सिक्किमे प्रजातन्त्र, सिक्किममा साँचो प्रजातन्त्र बहाली गर्नका लागि र सिक्किमे जनतालाई प्रजातन्त्रको प्रत्याभूति दिलाउनका लागि जहाँसम्म जस्तो पनि सङ्घर्षका लागि तयार छ र तयार रहनेछ। र सबैलाई यो आह्वान गर्न चाहन्छु कि आज साँच्चीकै भारतको संविधानले सिक्किमलाई सुरक्षा दिएको छ भने महामहिम गभर्नर साहबले हामीलाई एपोइन्टमेन्ट दिनुहुनेछ। र म यही भन्न चाहन्छु, यदि भारतको संविधान जिउँदो छ भने आज हामीले न्याय पाउनुपर्छ, नत्र भने संविधान मरेको। जय भारत माता की वन्दे वन्दे इन्कलाब वन्दे।
Otherwise, I'll make sure keep your appointment here. So every time we denied our appointment to the governor, there are so many issues. We are a political party, registered recognized political party of the state.
We do not deny your appointment even
This morning,
Two kids come to the governor. There are so many other people who come to the governor, है ना? There is not a single iota of doubt that we would deny your appointment knowingly.
Exactly, Yes.
है ना? So it would be just that कि माहौल ऐसा नहीं बन पाया होगा या फिर the governor would not have been available here. That would have been the only case.
I doubt he may not have briefed about our request to the governor.
If you really wanted to meet, You please put up a request and
Okay? We have already put up. This morning also we have.
I called him personally, sir.
Okay.
I called him personally.
So this morning, Raj Bhavan has organized a health camp. So everyone had gone there.
So this morning
Even I was there, the police ADC was there. So you cannot expect that कि आप सुबह morning में appointment डालें and evening में you come here like this.
No. We have been requesting since February.
Okay. What is it regarding?
It's not a matter.
What is it regarding?
There were so many issues.
Tell me.
Okay.
I will be the one who will vet it and who will let the governor know कि अच्छा, what is it regarding.
Okay. There was one incident in which
Yeah. Can we please shut these cameras off, or do you want to? Or should we call talk inside?
Sir, please. Sir, Yes. If you take us inside,
Inside, okay.
Yeah, please come Not everyone.
I'll call.
Yes, sir.
Not everyone.
Okay, I'll.
You are not authorized to enter the Raj Bhavan without my permission.
Fine.
Yes, definitely, sir.
There are security issues. There is a sanctity of this institution which has to be maintained.
Fine.
Yes, sir, we are in the rain outside, sir.
हुन्छ।
That does not mean if you are in the rain outside, उसका क्या मतलब?
We'll go inside. Okay.
है ना?
There they're gone. Okay, we'll go.
If you आपको बात करनी है ना?
Okay, we'll go inside.
आप please come inside and we'll have a word.
Okay, fine. अर्को हार्ड कपी ल्याउनु, उसकोमा छैन, महेश भाइकोमा छैन hard copy.
एक ही बंदा एक hello.
Let my vice president come.
My vice president, my vice president.
You just told that. You just told that you.
No, ये होइन होइन, vice, let him.
अकेले कैसे जाएंगे? Raj Bhavan है ना यार।
Just Major sir, Major sir.
कैसी बात
Let him come. He is my vice president administration. Let him.
है ना, भीड़ मत मचाओ।
Okay. खै त्यो हार्ड कपी बोकिरहेको छु भाइ। महेश, महेश, महेश भाइ, चुप लागेर राख्नुहोस् ल।
आराम से जाइए, आपको परमिशन दे रहे हैं।
महेश भाइ, हार्ड कपी, हार्ड कपी।
सर, ऐसे नहीं होता।
हल्ला नगरी बस्नुहोस् ल।
Very polite.
Sir, इनको आप अपने
ओके ओके, हल्ला नगरी बस्नु
Polite right now. Please try to understand there is some protocol which has to be followed.
Mahesh, हल्ला नगरी बस्नु सर, कन्ट्रोल गराउनुहोस् है हामी त्यहाँ।
आप आइए, आप आइए।
Okay, fine.
हाँ, आपको किसके रिस्पेक्ट में मिलना था?
There were so many issues.
हाँ।
There was one particular hate speech that was given by Honorable Minister and therefore MLAs, okay, against those people who did not vote them.
Okay.
So there was serious allegation were there. So we wanted to brief about this to governor. That time also our appointment were denied.
So, acha, sir, do you know governor is the constitutional head of the state? He is not, he is not supposed to give you any feedback or he is not supposed to talk to you about anything which is related to particular political party.
I understand. Yes. No, it's when people you just listen us.
हाँ।
When people are suffering, it becomes a duty of a political party to raise the issue.
Yeah, okay.
So to whom we should raise it?
You should raise the issue to the SP, you should raise the issue to the police.
No need, no point.
That is the channel which has to be followed. If you, okay, so you say that, okay.
We have been following all the channels. So that is not working. So that our only last resort is our governor. So since February, we have been asking for the appointment, but every time I don't know why Mr. Bania denied. Before Bania, we met the governor. There were other governors.
Okay.
Every time, whenever we asked for the appointment, within 2 or 3 days, we used to get.
Mr. Bania did not deny on his behalf.
No.
He has denied.
Just listen me.
हाँ, okay.
Just listen me, sir. So within 3 or 4 days, we used to get the appointment. But we understand there could be some emergency.
हाँ, like he might not be available all the time.
There could be
हाँ, yeah, okay.
1 week, 2 weeks. That's okay. Even 1 month, it's fine. But it's been 4 months.
No, you have written a mail today in the morning?
And just yes. This morning also, our leader was brutally attacked.
हाँ.
Okay. Then we asked for, we wanted to brief governor about this, because there is a serious, so many issues that are happening in the ground level. Governor may not be aware of all those things. It becomes our duty to let.
Have you filed a police complaint? Yes, Do you have a police complaint ka copy?
Yes, we have filed.
And you are sure that you are sanguine that police is not doing anything, and then you want to come in?
Yes. No,
Sir, the incident happened today in the morning, and in the evening you are saying that you want to come and meet the governor.
no. I think I don't know. We have been not in touch with you. We are not in touch with you. But I think Mr. Bania has some prejudice. Otherwise, he could have given us appointment. So this morning also we tried.
Okay.
I personally called him. The way he spoke with me, I am the president of the one of the opposition political party of the state. But the way, the tone he was using against me, that was not welcoming tone.
Okay, ठीक है. That I look into it.
So the way you are talking, so you're talking fine, okay.
I look into it that हाँ कि हाँ.
So just we wanted to why we gathered today here is that governor may not be aware that the one political party is seeking appointment with him since 4 months.
Okay.
So Mr. Bania may not have briefed governor. I think he may not have briefed also you. So we requested here that we wanted to meet since you're
So, sir, these are my clear directions to my boys here in the Raj Bhavan for security that nobody will come inside without an appointment. Okay?
yeah, we understand.
Because, like, apart from that, there are so many people who visit every day.
We won't come.
आज सुबह भी कोई आए थे ना, there were two people who had come in the morning कि हमें आके गवर्नर से मिलना।
No, we sincerely said them, said our appointment is not there.
हाँ।
We requested, but he called ill.
नहीं, so they are working on my directions because there is same rule of sets for everyone.
Yes, yes. So, sir, our only request is that governor should be briefed about that.
Okay, I'll definitely apprise him of that, and I will try to get your appointment scheduled.
Okay.
Okay, that is my word. So,
Sir, our leader is there in the hospital. He is in critical condition.
okay.
So we don't have that much reliance on Sikkim police. They won't be able to work impartially. We know that there are so many issues. You might be aware that how Indian politics works. Sikkim is the same. So this is a serious matter. There could be another attack. Within a week, there are 2 attacks that happened.
Okay.
So as soon,
But Will that thing get resolved if you speak to governor right now? That is, हाँ.
No.
नहीं, I do understand your concern. He is one of your political leaders in, हाँ, it,
Yes. It becomes, to give confidence to the people.
yeah.
Yes, people should have that faith that anything wrong happens, there's something, there one party is there who will raise this issue to the governor.
नहीं, हाँ, that is actually important. हाँ, there is something. Okay.
At least some pressure will be built to the ruling party.
हाँ, नहीं, I do understand that.
Okay, so that's the only option left now.
हाँ, I am telling you, I will get your appointment fixed.
So
Maybe कल तो नहीं है, कल he is moving out somewhere. In this week, I'll get it fixed.
this is tomorrow. I request you, please understand the gravity of the situation.
Tomorrow he is not here.
So
Sir,
Tomorrow he is not here.
त्यो त हुन्छ होला sir.
every time we have been told that whenever we apply, the governor will
No.
So
leave tomorrow, will leave tomorrow.
Did I ever give you any false hope? And I am not giving you. I am telling you I'll get it fixed as soon as it is possible. I cannot commit you the time because I am from the forces. मैं आपको बोल दूंगा कि कल आप आ जाइए और कल अगर if I am not able to keep my word, I don't want to be in that situation where I am not able to keep my word. So I want to give you a time and place where even I am comfortable with it कि हाँ मैंने दे दिया है and अगर मैंने commitment दी है तो it will be done. है ना? That is all I am trying to tell you.
No, not we, sir, Major Sahab, we want clear-cut assurance that this matter is quite serious.
That I don't want to give you false hope. हाँ,
People are agitated.
okay.
So tomorrow, so even for us, 2 minutes would be enough.
हाँ
Okay, 2 to 3 minutes.
sir, when he is not available here, how can I, how will it?
No, I hope you can manage tomorrow early morning, whatever time.
ठीक है, I'll please take my number.
So,
I'll give you, please drop me a message on WhatsApp. I'll try to get it fixed tomorrow in the morning.
right. So 2 minutes would be fine for us.
Sure.
what's your
781 6080
781.
6080 107. और आप कितने लोग आएंगे?
So your good name, please?
Major Mahesh Raj.
5 to 6 only.
Okay. You please drop me a message on WhatsApp, है ना?
Yeah, please.
I'll
So previously, no, I wanted to, because I was communicating on behalf of him, okay? So I was communicating him, and he's even this morning I called him because the matter was serious, because there, like you said, there has been two attacks in past week, okay?
Okay. हाँ. Okay.
And he's saying me that आप कैसे मिल सकता है, governor का तो Z plus security है and all this. So okay, yes.
Nee, that is, look, he is also not wrong on his part. Maybe the way he communicated you, there would have been some sort of miscommunication.
So yes. So no, what we are seeking is, since he is a constitution, he is the head of the state, no?
हाँ. हाँ.
So whatever things we cannot go to the government because we can go and meet the CM because that is being orchestrated by the ruling party.
Okay.
So we wanted to put a memorandum informing Governor Saab that these things are going on at the ground level.
Okay.
Okay, because prior to this, like Sir said, there was one meeting that was going to be held in Delhi. So that time we had asked, sought and permission to him.
Okay. Okay.
So that time he said he cannot give. And he said he gave us appointment on 11th. Instead of 10th, he gave us on 11th.
Okay.
So we said once the meeting is conducted, so there's no need of getting a meeting on 11th.
Okay.
So that we denied. So we said we don't want to, we want to cancel this. So we don't go to this.
र हामीले सिक्किमको तपाईँको सिक्किमको जो राज्यपाल हुनुहुन्छ है, माननीय राज्यपाल, उहाँसँग भेटघाट गरेर सिक्किममा जहाँ जहाँ पनि आज जनतासँग अन्याय हुँदैछ। किन भन्दाखेरि राज्यपाल भनेको यस्तो इन्स्टिट्युसन हो जुन इन्स्टिट्युसनले जब सरकारले काम गर्दैन, जब सरकार जनताको हितमा हुँदैन, जनताको पक्षमा हुँदैन, त्यतिखेर राज्यपालकोमा स्पेसल पावरहरू हुन्छ। अनि विपक्षले अथवा जनताले सरकारले नसुनेको जग्गामा यदि उहाँहरूले कुनै पनि ठाउँमा आवाज बिसाउँछ भने त्यो राज्यपाल महोदयकोमा हो। तर राज्यपाल महोदयकोमा हामीले 5 महिना भइसक्यो, उहाँकोबाट हामीले कुनै प्रकारको कुनै रूपको अपोइन्टमेन्ट हामीले पाएनौँ। हामीले बार बार इमेल पठाउँदा उहाँको एडिसीलाई हामीले रिक्वेस्ट गर्दा, एडिसीलाई हामीले अपोइन्टमेन्ट माग्दाखेरि पनि आज हामीलाई अपोइन्टमेन्ट डिनाइ गर्यो। र आज सिक्किममा एक हप्ता पनि पुरा नभइकन, एक हप्ताको समय तपाईँको नबित्दाखेरि आज सिक्किममा दुईजना युवक, सिक्किमको दुईजना असल युवकहरूले कुटाइ खानु परेको छ, उहाँहरूको जानमाथि हमला भएको छ र उहाँहरूको जानमालको सुरक्षा गरिदिया जाओस्। विपक्षमा बोल्ने, सरकारसँग विचार नमिल्ने अथवा सरकारको विचारसँग सहमत नहुने झुन्डलाई, विपक्षको व्यक्तिहरूलाई आज कहीँ न कहीँ प्रोटेक्सन पाउनुपर्छ। उहाँहरूको प्रजातन्त्रको डेमोक्रेसीको सुन्दरता भनेको डिफरेन्स अफ ओपिनियन हो है। जहाँनिर मतभेद छ, कुनै पनि कुरामा मतभेद हुन्छ भने त्यो प्रजातन्त्रमा हुन्छ र आफ्नो मतभेद, आफूले मन नपरेको कुरा, आफूलाई नरुचेको कुरा मलाई रुचेन भन्नु प्रजातन्त्रमा पाउँछ। त्यो प्रजातन्त्रले दिएको मूल्य मान्यता अनुरूप आउँछ। भारतको संविधानले दिएको जुन हाम्रो फन्डामेन्टल राइट छ, जुन हाम्रो अधिकारहरू छ, त्यो अधिकारभित्र पर्छ। तर आज सिक्किममा सरकारलाई अलिकति केही पनि भन्नै नहुने, सरकारको विरुद्ध बोल्नै नहुने, गुन्डा पठाएर घरभित्रै गएर म ठिक पार्छु भनेर त मुख्यमन्त्रीले भाषण गर्नुभएको थियो। त्यतिखेर पनि हामीले आवाज उठाएको थियौँ, सिक्किममा अब गुन्डागर्दी बढ्छ, सिक्किमको युवाहरू धेरैजना युवाहरूको टाउको फुट्छ भनेर हामीले भन्दाखेरि त्यतिखेर पनि कुनै कारवाही भएन। र एसकेएम पार्टीको दोस्रो कार्यकालको सरकार आएको एक वर्ष मात्रै हुँदैछ र एक वर्षमा यतिको आतंक मचाउने सरकारले 5 वर्षभित्र त सिक्किमको धेरैजना छोराछोरी मार्नै रहेछ। सिक्किमको निम्ति बोल्ने, सिक्किमको भविष्यको निम्ति सोच्ने अनि यो जुन सरकारले अहिले जुन ताण्डव मचाइरहेछ त्यो ताण्डवको विरुद्ध बोल्नेहरू त सिक्किममा मासी नै रहेछ यस्तै हिसाबमा हो भने त। त्यसले गर्दाखेरि हामी पटक्कै पनि जुन सिक्किम सरकारको प्रशासन छ त्यो प्रशासनमाथि हाम्रो भरोसा छैन। यो जुन गुन्डाराज सिक्किममा चल्दैछ त्यसको विरुद्ध हामी आज यहाँ गभर्नरलाई आफ्नो ज्ञापन पत्र सौंप्नु, गभर्नरले यो कुरालाई मध्यनजर राखेर उहाँले कारवाही गरिदिया जाओस् भनेर हामीले बिन्ती बिसाउन आउँदाखेरि आज हामी करिब करिब 1 घन्टा भइसक्यो, हामीले अपोइन्टमेन्ट पाएको छैनौँ। हामी यहाँ गेटमा उभिरहेको छौँ यो वर्षाको समयमा। र त्यसले गर्दाखेरि सिक्किममा प्रजातन्त्रको जुन तरिकाले है प्रतिदिन हत्या हुँदैछ है, तपाईँको केही पनि गर्नै नहुने, पठाइहाल्छ गुन्डाहरू, गुन्डाहरू पठाएर नारा लगाउन थालिहाल्छ, ढुङ्गा हाल्न थालिहाल्छ। र त्यसले गर्दाखेरि हामीले आज यहाँ गभर्नरकोमा आएका छौँ, हामीले अपोइन्टमेन्ट हामी माग्दैछौँ र हामीलाई यहाँ बातचित भएको छ राजभवनको यहाँ जो अफिसर छ उहाँसँग। र यस समय पार्टीको अध्यक्ष स्वयं यहाँनिर उपस्थित हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष श्री गणेश कुमार राईज्यू, र उहाँ पनि हामीमाझ उपस्थित हुनुहुन्छ। र उहाँको भर्खरै मात्र यहाँभित्र गभर्नरको एडिसी जो आर्मीको मेजर छ उहाँसँग वार्ता भएको थियो र उहाँ हामी माझ यहाँ हुनुहुन्छ।
विशेष गरेर हामी सारा सिक्किमे नागरिकलाई जानकारी गराउन चाहन्छौँ कि तपाईँलाई थाहै छ, आज बिहान मात्रै आशिष राईमाथि प्राणघातक हमला भएको छ। केही दिन अगाडि आनन्द राईमाथि पनि हमला भएको थियो र यो अति नै अब निन्दनीय घटना हो। र अब यो विषयमा हामीलाई धेरै अगाडिदेखि इन्फर्मेसन थियो, शङ्का थियो र उहाँहरूले रुलिङ पार्टीकोले ओपन थ्रेट गरिरहेको थियो र हामीले गभर्नरलाई 4 महिनादेखि अपोइन्टमेन्ट माग्दै थियौँ र हामीलाई अपोइन्टमेन्ट दिएको थिएन। र विशेष कारणले किन एउटा अपोजिसन पोलिटिकल पार्टीलाई अपोइन्टमेन्ट दिँदैन भने आज हामी राजभवनको गेटमा आउनु कर पर्यो र हामी आएर अहिले एडिसी मेजरसँग बातचित भएको छ र उहाँले हामीलाई भरोसा दिएको छ भोलि नत्र पर्सिसम्म चाहिँ गभर्नरको अपोइन्टमेन्ट मिलाउने। र हामी आएर गभर्नरलाई सिक्किममा जुन चाहिँ अहिले घटना घटिरहेको छ, जुन तरिकाले यो रुलिङ पार्टीले जनताको आवाज दबाउने कामहरू गर्दैछ, जसरी ट्याक्सहरूमा वृद्धि गरेर जनतालाई असर पार्दैछ, यो विषयमा हामी गभर्नरलाई ब्रिफ गर्नेछौँ। र अहिले हामीलाई पुरा एसुरेन्स दिएको कारणले गर्दाखेरि हामीमा आर्मीमाथि विश्वास छ, मेजरमाथि विश्वास छ र उहाँले भोलि अपोइन्टमेन्ट दिने कुरा गरेको छ र भोलि उहाँले पर्सिसम्म कुनै पनि हालतमा अपोइन्टमेन्ट दिने भनेको छ र हामी आउनेछौँ र सिक्किमेको पक्षमा कुरा राख्नेछौँ। र आशिष राई र आनन्द राईमाथि भएको जुन चाहिँ प्राणघातक हमला छ त्यसको कल्प्रिटहरू, दोषीहरू सिक्किम पुलिसले पक्रेर कारवाही गर्नुपर्छ, यो हाम्रो माग छ। र आउँदो दिनमा कसैमाथि पनि यस्तो प्राणघातक हमला नहोस् र सिक्किममा प्रजातन्त्रको सुरक्षा होस्। यहाँनिर हाम्रो कन्स्टिट्युसनले दिएको हक र अधिकार, बोल्ने अधिकार, अभिव्यक्तिको अधिकार यो पाउनुपर्छ र यो सुनिश्चित गर्नको लागि हामी सिटिजन एक्सन पार्टीले अगाडिको कामहरू गर्नेछौँ। यही म जानकारी दिँदै अब हामी यो एसुरेन्स पाए पश्चात हामी यहाँबाट हट्नेछौँ र हामी आफ्नो आफ्नो घर जानेछौँ र आशिष राई र आनन्द राईको स्वास्थ्य लाभको लागि सारा सिक्किमेले प्रार्थना गरिदिने अनुरोधको साथमा यहाँहरूसँग हामी आजको लागि बिदा लिन्छौँ।